टिम्मुर हाम्रो घर व्यवहारमा प्रयोग हुने एउटा वनस्पतीय फल हो। यसको बोट करिब 2 देखि 6 मिटर अग्लो मझौला काँडेदार वनस्पति हो। समुद्री सतहबाट 1000 देखि 2500 मिटरसम्मको उचाइमा प्राय अन्य खेती नगरिएको ढुङ्ग्यान गेग्रान भएको पाखो जमिनमा खेती गर्न सकिने एउटा महत्त्वपूर्ण बाली हो टिम्मुर। दैनिक खानपानदेखि श्रृङ्गारका प्रसाधनको तयारीमा समेत प्रयोग हुने यो टिम्मुरको आयुर्वेदमा अझ बढी महत्त्व रहेको पाइन्छ। तर यति भइकन पनि व्यावसायिक हिसाबले टिम्मुर खेतीको खासै विस्तार भएको पाइँदैन। कारण यसका प्रविधिको बारेमा जानकारीको कमी र यसबाट हुने फाइदा बारेको अनभिज्ञताले हो भन्ने प्रशस्त आधारहरू छन्, जसका कारण पहिला बिरुवा बिक्री वितरणमा पनि समस्या परेको र कृषकमा यसबारे जानकारी भएपछि बिरुवाको माग धान्न पनि गाह्रो परेको म्याग्दी घतानका टिम्मुर नर्सरी सञ्चालकको अनुभव छ।
पहिला 1-2 साल त बिरुवा पनि कटेन। त्यसपछिबाट जिल्ला वन कार्यालय रेन्ज पोस्ट, त्यसपछिबाट जिल्ला वन कार्यालय भू संरक्षणबाट विभिन्न ठाउँमा यहाँ टिमुरको उत्पादन भएको छ भन्ने मिडियाबाट गएपछि यहाँ टिमुरको बिरुवा लिन आउनुभयो। त्यसपछिबाट अहिले एकदम मैले बिरुवा पुऱ्याउन पनि सकेको छैन। अहिले डिमान्ड भनेको 20-22 हजार थियो, म चाहिँ अहिले चाहन्छु त्यही 8-9 हजार मात्रै छ र सिबिआटमा त छ। अब थैला हाल्ने अब अहिलेको सिजन केही अप हुन लागेको छ र यसलाई फेरि पुस माघतिर पनि लगाउन सकिँदो रहेछ। अब यो बिरुवा कटेपछि म फेरि नयाँ बिरुवा।
व्यावसायिक हिसाबले म्याग्दी जिल्लामा हुँदै आएको टिम्मुर खेती व्यवसाय हावापानी तथा भौगोलिक दृष्टिले नेपालका अन्य भेगमा यसको खेतीको सम्भावना कस्तो छ त?
टिम्मुर खेती नेपालको मध्य पहाडी क्षेत्रमा पूर्वदेखि पश्चिमसम्मकै सम्पूर्ण भूभागमा गर्न सकिन्छ र प्राकृतिक रूपमा 1000 मिटरदेखि लिएर 2500 मिटर समुद्र सतहदेखि उचाइ रहेको ठाउँहरूमा नेपालको पूर्वी भागदेखि सुदूरपश्चिमसम्मै पाइन्छ र खास गरी पश्चिम क्षेत्रमा पूर्वको तुलनामा अलिक बढी मात्रामा टिम्मुर प्राकृतिक रूपमा पाइन्छ र सामान्यतया टिम्मुर खेती गर्नको लागि 1200 मिटरदेखि लिएर 2000-2200 मिटरसम्मको उचाइमा चाहिँ उपयुक्त भएको पाइन्छ र खास गरी पूर्व र उत्तर पूर्वी मोहडा रहेका क्षेत्रहरूमा टिम्मुर अलिक बढी राम्रो हुने देखिएको छ र कतिपय ठाउँहरूमा ठाउँ विशेषको हिसाबले पनि टिमुरको गुणस्तरमा र त्यसको पन्जेन्सी कडापनमा पनि फरक पर्ने भएको हुनाले अलिक पहाडिलो बढी घाम लाग्ने ठाउँमा र जाडोमा शीतल र गर्मीमा चाहिँ अलि न्यानो हावापानी भएको क्षेत्रमा टिम्मुर खेती गर्न सकिन्छ।
व्यावसायिक दृष्टिकोणले फाइदाजनक रहेको टिम्मुर खेतीको सुरुवात कसरी गर्न सकिन्छ? यसको बिउ अथवा कलमी बिरुवा केबाट सुरुवात गर्ने भन्ने उत्सुकता यसप्रति चासो राख्ने जो कसैमा आउनु स्वाभाविक हो।
टिम्मुर सामान्यतया बिरुवा उमारेर बिजु बिरुवाबाट खेती गर्न सकिन्छ र कटिङबाट पनि खेती गर्न सकिने कुराहरू चाहिँ अहिले प्रकाशमा आएको छ र सामान्यतया टिमुरको बेर्नाहरू मध्य बर्सातभन्दा केही अगाडि अथवा मध्य वर्षा खास वर्षात टरिसकेपछि भदौतिर लगाउन सकिन्छ र यो पतझर बिरुवा भएको हुनाले यसलाई हिउँदको मौसममा पतझर फलफुलहरू जस्तै गरी पात झरेको अवस्थामा हिउँदे बिरुवाहरूकै रूपमा पनि हामीले लगाउन सक्छौँ र यदि हामीले पानी पर्याप्त दिन सक्ने सम्भावना छ, सिँचाइ सुविधा छ भने हिउँदमा लगाएको बिरुवा चाहिँ वर्षातको समयमा लगाएको भन्दा अझै राम्रो हुने चाहिँ देखिएको छ।
टिम्मुर खेतीको लागि बेर्ना तयार गर्दा बिरुवा कम उम्रने कृषकहरूको गुनासो सुनिन्छ, तर टिम्मुर बाली विशेषको प्रकृति र यसका प्रविधिको बारेमा जानकारी लिएर काम गर्ने हो भने खासै कठिन देखिँदैन।
अनुभव नहुँदा टिमुरको बिरुवा चाहिँ उमार्नै नसकेको अवस्था पनि सुरु सुरुमा किसानहरूले झेल्नुभएको थियो। हामीले देखेका थियौँ भने त्यसलाई बिस्तारै टिमुरको बिरुवाको उमार शक्ति स्वाभाविक रूपमा कम हुन्छ र टिमुरको दानामा जुन बाहिरको कालो भाग हुन्छ त्यो कालो भागले बिउलाई उम्रिनबाट बचाउने भएको हुनाले त्यसलाई पानीमा भिजाएर बालुवामा रगडेर जुन कालो चिल्लो भाग हुन्छ बाहिरको त्यसलाई रगडेर हटाइदिइसकेपछि अनि त्यो बिउलाई खास गरी मङ्सिरतिर नर्सरी ब्याडमा हामीले रोपिदिन्छौँ र त्यसरी रोप्न सकियो भने टिमुरको बेर्ना चाहिँ हामीले 20देखि 40-50% र राम्रो व्यवस्थापन गर्न सकेको अवस्थामा 60% सम्म बेर्ना उमार्न सकेको अवस्था चाहिँ हाम्रा कृषकहरूको अनुभव छ र त्यसरी उत्पादन गर्न सकिन्छ।
नर्सरीमा टिम्मुरको बिरुवा तयार गर्ने प्रविधि नर्सरी सञ्चालन गर्ने सबैले जान्नु आवश्यक छ। बिरुवा स्वस्थ र बलियो भए मात्र त्यसबाट राम्रो प्रतिफल मिल्ने सम्भावना रहन्छ। तर टिम्मुर खेतीबाट सफलता प्राप्त गर्न खेती व्यवस्थापन प्रविधि पनि जान्नु उत्तिकै आवश्यक छ।
टिमुरलाई यदि हामीले खेतीकै रूपमा गर्छौँ भने बेर्ना रोप्दाखेरि झन्डै सुन्तलाको बगैँचा जसरी व्यवस्थित गरेर रोप्छौँ, लेआउट गरेर रोप्छौँ, त्यस्तै हिसाबले रोप्न सक्यौँ भने त्यसबाट जुन मुनाफा आर्जन गर्न सक्ने हो पर्याप्त मात्रामा मुनाफा आर्जन गर्न सकिने अवस्था रहन्छ। त्यसको लागि सामान्यतया टिमुरलाई 2.5 देखि 3 मिटरको दूरीमा बिरुवाहरू रोप्ने, बिरुवा रोप्नुभन्दा अगाडि कम्तीमा 1 फिट गहिराइ र 1 फिट गोलाइको खाल्डाहरू खन्ने र खाल्डोमा चाहिँ बिरुवा हामीले त्यहाँ कम्पोस्ट मल र माटो राम्रोसँग मिलाएर बिरुवा रोपिदियौँ भने त्यसबाट चाहिँ हामीले धेरै आर्जन गर्न सकिने अवस्था रहन्छ। र व्यवस्थापनको हिसाबले कुरा गर्दा हामी कहाँ जे जति टिमुरको रुखहरू छन् त्यो चाहिँ अव्यवस्थित रूपमा भइराखेको, प्राकृतिक रूपमा भइराखेको र अनि त्यसलाई काटछाँट तालिमका कुराहरू पनि प्रदान नगरिएको हुनाले सामान्यतया टिमुर टिप्दा झन्डै आधा जसो बोट चाहिँ काटेर लडाउनु पर्ने अवस्था चाहिँ विद्यमान छ। हामीसँग फल टिप्ने प्रविधिहरू पनि त्यति धेरै दिन सकिरहेको अवस्था छैन। र अहिले हामीले के सोच बनाएका छौँ भन्दा जस्तो म्याग्दी जिल्लामा एउटा एक गाउँ एक उत्पादनको कार्यक्रम पनि लागू भइसकेको अवस्था रहेको हुनाले कम्तीमा काट्ने औजार हामीले किसानलाई उपलब्ध गराउन सक्यौँ र बिरुवालाई नयाँ लगाएको बिरुवालाई चाहिँ पहिल्यैदेखि तालिम दिएर बिरुवालाई फराकिलो बनाएर व्यवस्थित बिरुवा बनाउन सक्यौँ भने त्यसबाट हाल आइरहेको उत्पादनमा झन्डै दुगुना चाहिँ व्यवस्थापनकै कारणले मात्रै उत्पादन लिन सकिने अवस्था रहन्छ। त्यसले गर्दा यसमा धेरै मलजल र सिँचाइको आवश्यकता त्यति धेरै पर्दैन र सामान्य काटछाँट गर्ने, गोडमेल गरिदिने र परजीवी बिरुवाहरू आएको छन् भने त्यस्तो बिरुवाहरूलाई ऐँजेरुहरू आएको छन् त्यसलाई हटाइदिन सक्यौँ भने हामीले टिमुरलाई चाहिँ टिमुरबाट धेरै उत्पादन लिन सक्ने अवस्था छ।
टिम्मुर खेती प्रविधिको साथमा ध्यान पुर्याउनु पर्ने अर्को महत्त्वपूर्ण पाटो हो बाली संरक्षणको बारेमा। टिम्मुर बालीमा आउने विभिन्न किसिमका समस्या तथा रोग किराहरूको रोकथाम र नियन्त्रण गर्नु पनि जरुरी हुन्छ।
यसमा खासै कुनै किसिमको रोग र किराहरूले आक्रमण गरेको सामान्यतया देखिँदैन। तथापि खास गरी नर्सरीको अवस्थामा टिमुरमा पात खन्ने किरा लिफ माइनरले चाहिँ निकै नोक्सानी गरेको पाइएको छ र त्यो किराबाट बचाउनको लागि हामीले वानस्पतिक विषादीहरू जुन तितेपाती, निम, बकाइनो स्थानीय रूपमा जे उपलब्ध छन् तिनीहरूको रसलाई प्रयोग गरिदियौँ भने पनि त्यो किराको प्रकोपबाट बचाउन सकिन्छ। र यदि त्यो उपलब्ध छैन भने निमजन्य कुनै पनि विषादी, मल्टिनिम, निकोनिम लगायतका निमजन्य झोल विषादीहरू जुन बजारमा उपलब्ध छन् त्यो विषादी प्रयोग गरेर पनि यसलाई व्यवस्थित गर्न सकिन्छ। र सामान्यतया रोगको प्रकोप चाहिँ टिमुरमा खासै देखिएको छैन। र एउटा समस्या परजीवी बिरुवा जुन ऐँजेरू भनेर पनि भनिन्छ हामीले, त्यो ऐँजेरुको परजीवीको समस्या चाहिँ प्राकृतिक रूपमा र जङ्गली रूपमै पनि रहिराखेको हुनाले वन जङ्गलबाट त्यसमा पनि प्रकोप प्रशस्त भएको कतिपय ठाउँहरूमा देखिएको छ। र त्यसलाई व्यवस्थित गर्नको लागि त्यो ऐँजेरू बिरुवा जुन बिरुवाको हाँगाबाट निस्किएको छ, ऐँजेरू निस्किएको भन्दा केही तल्लो भागबाट काटेर त्यो बिरुवालाई चाहिँ हामीले जलाइदियौँ भने बिस्तारै त्यसको प्रकोप चाहिँ कम गर्दै जान सकिन्छ। र खास गरी ऐँजेरू फुल्नभन्दा अगावै त्यसलाई काटेर हटाइदियौँ भने त्यसको व्यवस्थापन सजिलो हुन्छ। फुलेर बिउ बनेर झरिसकेपछि हामीले काटछाँट गऱ्यौँ भने त्यसले त्यति धेरै महत्त्व नराख्ने अवस्था रहन्छ।
टिम्मुर खेती व्यवसाय सञ्चालन अथवा यसको व्यावसायिक विकासको लागि विभिन्न सङ्घ संस्था तथा सरकारी निकायले सहयोग पुर्याउँदै आएको छ। जिल्ला कृषि विकास कार्यालय म्याग्दीले पनि टिम्मुर खेतीलाई विशेष प्राथमिकताका साथ एक गाउँ एक उत्पादन कार्यक्रम मार्फत सञ्चालन गर्ने सोचका साथ यो टिम्मुर खेती व्यवसायलाई अगाडि बढाएको छ।
अहिले हामीले के सोच बनाएका छौँ भन्दा जस्तो म्याग्दी जिल्लामा एउटा एक गाउँ एक उत्पादनको कार्यक्रम पनि लागू भइसकेको अवस्था रहेको हुनाले कम्तीमा काट्ने औजार हामीले किसानलाई उपलब्ध गराउन सक्यौँ र बिरुवालाई नयाँ लगाएको बिरुवालाई चाहिँ पहिल्यैदेखि तालिम दिएर बिरुवालाई फराकिलो बनाएर व्यवस्थित बिरुवा बनाउन सक्यौँ भने त्यसबाट हाल आइरहेको उत्पादनमा झन्डै दुगुना चाहिँ व्यवस्थापनकै कारणले मात्रै उत्पादन लिन सकिने अवस्था रहन्छ। खेती गर्न चाहने कृषकले सबैभन्दा पहिलो कुरा त मैले कस्तो जग्गामा खेती गर्दैछु, कहाँ खेती गर्दैछु र कुन स्केलमा खेती गर्ने हो त्यो कुरा चाहिँ पहिले यकिन गरेर त्यसअनुसार सामान्य पूर्व तयारी, धेरै ठुलो तयारी पनि आवश्यक छैन, सामान्य पूर्व तयारी गर्न आवश्यक छ। र प्राकृतिक रूपमा हाम्रो गाउँघरमा रहिरहेको बिरुवाहरूलाई संरक्षण गर्ने सबैभन्दा ठुलो चुनौती छ। किन भन्दा प्रत्येक वर्ष हामीले टिम्मुर जुन फलेको छ फल टिप्ने बेलामा झन्डै आधा जसो बोटलाई काटेर हटाउने प्रचलन छ गाउँघरमा। यदि त्यसलाई हामीले सुरक्षित गरेर कुनै साधनको माध्यमबाट बिरुवालाई सुरक्षित गरेर फल टिप्न सक्यौँ भने त्यसबाट हामीले धेरै फल आम्दानी लिन सक्ने अवस्था रहन्छ। र कतिपय गाउँहरूमा हामीले के देख्यौँ भन्दा असारदेखि नै, जेठ असारदेखि नै टिम्मुर चाहिँ हतार हतार गरेर टिपिदिने, जसले गर्दा टिमुरमा जुन परिपक्व भइसकेको अवस्था हुँदैन, त्यसमा जुन मात्रामा जुन त्यसमा रहन पर्ने पदार्थहरू हुन्छन् त्यो निर्माण नभइसकेको अवस्था हुने भएको हुनाले कम्तीमा असोजको अन्त नभएसम्म चाहिँ टिमुरलाई टिप्न उपयुक्त हुँदैन। जब टिम्मुर बोटमै पाकिसक्छ, अलिकति रङ परिवर्तन भइसकेको अवस्था हुन्छ, त्यतिखेर हामीले सङ्कलन गऱ्यौँ भने त्यसबाट हामीले आम्दानी पनि प्रशस्त लिन सक्छौँ र त्यसको गुणस्तर पनि अत्यन्त राम्रो हुन्छ। र अर्को कुरा, टिमुरलाई टिपिसकेपछि हामीले सामान्य खुला भाँडामा सामान्य अवस्थामा राखिदिँदाखेरि त्यसमा चाहिँ भोलाटाइल जुन उडेर जाने खालको सुगन्धित पदार्थहरू हुन्छन्, त्यो चाहिँ नोक्सान हुँदै जाने भएको हुनाले पुरानो भएपछि टिमुरको बास्ना नआउने र गुणस्तर कम हुँदै जाने अवस्था रहने भएको हुनाले टिमुरलाई राम्रोसँग टिपिसकेपछि राम्रोसँग सुकाएर अनि त्यसलाई चाहिँ हावाबन्द भाँडा, एयरटाइट भाँडोमा चाहिँ प्याक गरेर राख्यौँ भने त्यसलाई लामो समयसम्म सुरक्षित गरेर राख्न सकिने अवस्था रहन्छ र त्यसलाई चाहिँ हामीले धेरै पछिसम्म पनि प्रयोग गर्न सक्छौँ।
टिम्मुर खेतीले हाल अन्य कृषिजन्य बाली जस्तो व्यापकता अथवा खेती विस्तार भएको नदेखिनु मुख्य कारण यसका महत्व तथा गुण र फाइदाको बारेमा रहेको अनभिज्ञताले गर्दा हो भन्न सकिन्छ। किनभने म्याग्दी जिल्लामा भएको टिम्मुर खेती र यसले फैलाएको आकर्षणले अहिले बिरुवाको माग अन्यत्र जिल्लाबाट पनि हुनुले टिम्मुरको व्यावसायिक विस्तारले छिट्टै व्यापकता पाउनेमा आशा गर्न सकिन्छ।
बाहिर जिल्लामा धेरै गएको छ, जस्तै लमजुङमा गएको छ, लमजुङमा पर्वतको भूसंरक्षणले लगेको छ, बागलुङको पनि यो रत्नचौरको पारीतिर कालीवडार भन्ने ठाउँमा लगेको छन् र काशीको भलाम भन्ने ठाउँमा पनि लगेको छन्। र स्थानीय ठाउँमा पनि अब यो हाम्रै घोरलासमा पनि बने एगाईले गत साल 2600 लगेको छ। त्यस्तै गरेर अब उस्तै उस्तै व्यक्तिले पनि 100, 200, 500, 1000सम्म लगेको छन्। यहाँ विशेष गरेर स्थानीयभन्दा बाहिर धेरै गएको छ, बाहिर जिल्लामा।
उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।